पनि विरोध गर्नेले गरिरहन्छन्, गर्न दिउँ, तर हामी उहाँको समर्थकले त्यो विरोध गर्नेहरूको पक्षमा पनि नाना भाँती गाली नलेखाउँ भन्छु। त्यो लेखाइले पनि हामी कुन घराना कुन
अध्यक्षज्यूले खन्नुभयो। ल ल ल ओइ, ल ल बेल्चा बेल्चा बेल्चा। ल उद्घाटन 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 भइसकेको छ साथीहरू। यहाँ यो पुलको उद्घाटनको लागि चाहिँ यहाँ धमाधम
विचार गरेका छौँ। त्यसको लागि साथ सहयोगको लागि त सबैले भनिसक्नुभयो, तर अलिकति यसलाई चाहिँ हामीले यो सर्वेक्षण गर्नु चाहिँ आवश्यक छ। हामी बल त लगाउँछौँ कि तागत लगाउँदैनौँ है। त्यो कारणले गर्दा तागत भनेको चाहिँ अलिकति प्राविधिकहरू चाहिँ अघि हाम्रो पुरेन्द्र सरले पनि भन्नुभयो, जसलाई चाहिँ मैले सोचेको भन्दा अलिकति फरक पर्ला कि यो पुल बनाउँदा है हामीले पहिला चाहिँ यो डेबिङ कहीँ पनि गेबिङ लगाएर हिँड्छ, त्यो गेबिङ लगाएर चाहिँ प्राविधिकहरूको सहयोग लगाएर यो तल
यो मिडियाकर्मी थ्रु हजुरको समक्ष यो पुग्ने नै छ र हजुरले देख्नुहुनेछ। तर यस्तो चिज देख्दाखेरि पनि हजुरलाई दया माया पक्कै पनि आउँछ होला र उहाँले नि मद्दत गर्नुहुन्छ होला भन्ने म सोच्दै र यो आज गरेको कारवाही अब लगातार जारी रहोस्, पुगोस् र यसलाई काम पनि गर्दै जाने र यसको डिपिआर पनि बनाउँदै राम्रो तरिकाले बुझोस् नगरपालिका अथवा यहाँ हामी सबैजना भएर भन्न चाहन्छु। र धेरै कुरा नराखिकन सबैले देख्नु भएको छ, यो राम्रोसँग बनोस् भन्दै दुई शब्द यहाँ राख्न चाहन्छु। हस् त, धन्यवाद।
उहाँबाटै।
नेता जस्तो त म अवश्य गर्दिनँ है, म एउटा समाजसेवी मात्रै हुँ। हाम्रा निर्वर्तमान अध्यक्ष, वार्ड नम्बर 4 को अध्यक्ष धनबहादुर राई अनि कान्छाराम राई, उहाँहरू दुईजनाको ठुलो प्रयासमा यो हाम्रा दिवंगत हाम्रा तारा सुब्बाको सपनालाई पुरा गर्नु खोज्नु भएको छ। त्यसमा हामीलाई पनि निमन्त्रणा गर्नुभएको छ। निमन्त्रणामा हाम्रो म्याक्स टिम, हाम्रा तिनटै सर्भिसको युनाइटेड अल the Gorkhas अनि श्रम गर्ने श्रमदाताहरू लगायत हामी सबैलाई बोलाउनु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अर्को कुरो म धेरै कुरा गर्दिनँ, आदरणीय दाईहरूले कुरा गरिसक्नु भएको छ। हामीले यो श्रमदानको अथवा श्रमदाताको अनुरोध पनि गरिसक्नु भएको छ। म धेरै कुरा गर्न जान्दिनँ। अनि यति मात्रै हो, हामी एउटा हाम्रो पितृको विश्वास गर्ने, धर्मको विश्वास गर्ने, हामी पितृ पूजक अथवा प्राकृतिक पूजक भएकोले यही प्राकृतिक पूजकको हामी महानुभावहरूले हाम्रो कान्छाराम र हाम्रा धनबहादुर राईको अगुवाईमा हामीले यो तारा सुब्बाको सपना उहाँको दिवंगत आत्मालाई सन्तुष्टि पार्नुको लागि त्यति मात्रै नभएर वार्ड नम्बर 5 र 4 होइन, 4 र 14 को जुन हाम्रा दाजुभाइहरूको मात्रै नभएर पूर्ण पुरै धरानको मात्रै नभएर पुरै धरानलाई हेर्न आउने भिजिटर्सहरूको फाइदा अथवा उहाँहरूलाई सहज ढङ्गले यो वारी र पारी गर्नुको लागि उहाँहरूले यो कदम चाल्नु भएको छ। तपाईँहरूलाई धेरै धेरै शुभकामना। यहीँ माथि हाम्रा पुर्खाले ओगटेको दरबार भन्छ, अहिले मान्छेले बिगारेर भत्ताबुङ्गे दरबार भन्छ। उहाँहरूको हाम्रो पितृहरूको आत्माले पनि शान्ति पाओस्। यहीँ परतिर हाम्रो दाहिनेपट्टि बुढा सुब्बा मन्दिर र हाम्रो जुन भगवान आश्रित हुनुहुन्छ, अब उहाँको आत्माले पनि सन्तुष्टि मात्रै नभएर हामीलाई आशीर्वाद हामी उहाँहरूबाट पाउनेछौँ र यो काम सक्सेस हुनेछ भन्ने विश्वासका साथ हामी जुन हजुरहरू कान्छाराम र धनबहादुर राईको सपना साकार हुने नै छ, भगवानहरूले हाम्रो पितृहरूले आशीर्वाद दिनु नै हुनेछ भन्ने विश्वासका साथ तपाईँहरूलाई शुभकामना टक्र्याउँछु। धन्यवाद।
धन्यवाद, धन्यवाद छ सम्पूर्णलाई जसले आज हाम्रो फेसबुकको सूचनालाई अथवा निम्तोलाई स्वीकार गरेर आइदिनु भयो। यहाँहरू सम्पूर्ण टिमलाई, तिनै तहको लाउरे मामाहरू, सत्य धरानी।
म्याक्स टिम, क्युआर टिम, नगर कमिटी लगायत हाम्रा के अरे वडाका जनप्रतिनिधि काबा वडा अध्यक्ष राजेन्द्र चामलिङ राई, त्यसै गरी के अरे निर्माण व्यवसायी साधन फ्याँकी, त्यसै गरी हाम्रो गोर्खा ट्रेनर भन्छु म, उहाँ युवराज राई भर्खरै जोडिनु भएको, उहाँको पनि उपस्थिति रहेको छ। र त्यसै गरी त्यो धरान 15 का टिओलका अध्यक्ष, निवर्तमान अध्यक्ष अहिले यहाँ संसदीय पार्टीमै आउनु भएको छ दीपक राईज्यू, उहाँहरू हाम्रो साथमा हुनुहुन्छ र सम्पूर्ण उपस्थित यहाँ पाल्नुहुने स्थानीयवासीहरू लगायत पत्रकार मित्रहरू जसले फेसबुकको निम्तोलाई स्वीकार गरेर यहाँहरू आइदिनु भएको छ, यहाँ म्याक्स टिम लगायत म्याक्स सरलाई पनि धन्यवाद छ भन्न चाहेँ। यहाँ हामी चाहिँ अपिल पनि गर्न आएको, एउटा माननीय हर्क साम्पाङज्यूले एक खालको हामीसँग साहस, अद्भुत के अरे जोस भरिदिनु भएको छ, जसले गर्दाखेरि हामी असम्भवभन्दा असम्भव कामहरू पनि सम्भव हुन्छ जस्तो भनेर हामी देख्न थाल्यौँ अहिले। हिजो हामीलाई प्रदेश सरकारले 15 लाख रुपियाँ पैसा लगाइदिँदा पनि यो काम गर्न सकिँदैन भनेर हामी पछाडि हटेको, हामी स्थानीयवासीहरू जनप्रतिनिधिहरू पनि पछाडि हटेको ठाउँमा आज हामीसँग एक रुपियाँ पैसा छैन। हामीसँग मात्रै जे छ, हाम्रो माननीय सांसदज्यूले जुन भरिदिनु भएको जोस छ, जुन श्रमदानको एउटा लहर छ, एउटा जुन आर्थिक सहयोगको डोनरको आश छ, त्यसको भरमा हामीले यो काम गर्न खोजिरहेका छौँ। हामीसँग केही पनि छैन। भन्दा भन्दै पनि हिजो बिहान मात्रै म सामाजिक सञ्जालमा जोडिरहँदा झापा घर भई अहिले अमेरिका हुनुहुन्छ, उहाँले सुजन सन्दीप सुब्बा, उहाँले धेरैचोटि आर्थिक सहयोगहरू गर्नुभएको छ, तर मैले यसरी गर्न आँटेको भन्दा मात्रै उहाँले जम्मा 55,000 पैसा पठाइदिनु भएको छ। त्यसमध्येमा 50,000 निर्माण व्यवसायमा लाउनु, सामान किन्ने के के गर्नेमा, र 5,000 चाहिँ त्यहाँ उपस्थित हुनेहरूले खाजाहरू चिसोहरू के के खानुपर्छ खानु होला, श्रममा चाहिँ त्यो प्रयोग गर्नु होला भनेर भनिदिनु भएको छ। त्यस्तै गरी आज सम्पूर्ण तिनै तहको लाउरे मामाहरू आउनु भएको छ, सम्पूर्ण मिडियामा जोडिने दीप सरहरूदेखि लिएर सम्पूर्ण हाम्रो केबी गुरुङहरूदेखि लिएर सबै जना यहाँ जोडिनु भएको छ। आज म विशेष गरी हामी आर्थिक सहयोगको पनि अपिल गर्छौँ। त्यसमा चाहिँ हाम्रो माननीयज्यूले भने जस्तो 10 रुपियाँदेखि माथि कति सक्नुहुन्छ, हामीलाई यति नै दिनुपर्छ, यति नै हुनुपर्छ भन्ने भन्दा पनि हामी जसरी दार्चुलामा चाहिँ तपाईँको 10 रुपियाँदेखि माथि उठाउनुपर्छ भन्दा 1.5 करोडको हाराहारीमा हाम्रो मनकारी दाजुभाइ दिदीबहिनीहरूले आफ्नो घाँस काटेर पठाएर त्यहाँ चाहिँ एउटा त बन्यो बन्यो, दुईटा बन्ने कुरामा 99% हामी के अरे एकदम ग्यारेन्टी छ भनेर माननीयज्यूले भन्दै हुनुहुन्छ भने अब त्यहाँ त्यति पर 4 दिन जान 4 दिन आउन होइन, बिचको खर्च फाल्टै गर्दा त त्यहाँ त त्यति आर्थिक सहयोग उठ्छ भने यो धरानको काखमा, त्यो पनि यहीँ यो भानुचोकदेखि 2.5 किलोमिटर लगभग होला होइन, यो ठाउँमा यहाँदेखि अब थुप्रै बस्तीहरू छन्, नाहारे, एक्लेटार, खाकर डाँडा, दानाबारी, हर्दिया, ढाडे, तिलिनपुर जोड्ने ठाउँ। त्यस्तै गरी यो बसन्तारको माथिल्लो 6 गोटे डाँडाहरूदेखि लिएर सबैलाई यसले लाभान्वित गराउने हुन्छ। त्यसो गरी यो दुईवटा बाटो जोड्न सकिन्छ, यताबाट 13बाट निकालेर त्यो पर पेट्रोल पम्पमा निक्लिन्छ, सर्टकट बाटो छ। अर्को यो बाटोबाट साइड गरेर उता थुम्कीसम्म हामीले जाली कसेर लग्यौँ भने त्यहाँ उता 14लाई जोड्न सकिन्छ। त्यसो हुनाले गर्दाखेरि यो प्रत्येक बर्खाको समयमा स्कुले बच्चाहरूलाई गार्जनले तारिरहेको, बगाइरहेको, पक्रिरहेको भिडियो तपाईँहरूले हृदय विदारक भिडियोहरू देख्नुहुन्छ भने यही खोलाको देख्नुहुन्छ र अर्को अस्मिता चेलीको घर छेउको खारखोलाको देख्नुहुन्छ। यही दुईवटा कुराले धरान चारलाई जहिले पनि पोलिरहन्छ, जहिले पनि घोचिरहन्छ र धराने जनतालाई जहिले पनि यो कहाँ हो, कुन ठाउँ हो, धरान उपमहानगरपालिकाको कुन ठाउँ हो भनेर प्रश्न पनि गरिरहेको देखिन्छ। त्यसो हुनाले यहाँहरू सम्पूर्णले सकेको श्रम त गर्नु आउनुहुन्छ नै, प्रतिबद्धता गरिसक्नु भएको छ, आर्थिक सहयोगको पनि अपिल गरिदिनु भएको छ, यहाँहरूले धन्यवाद छ यहाँहरूलाई। जो जो जहाँ जहाँबाट जोडिनु भएको छ, जसरी जोडिनु भएको छ, हामी यो खोला बढ्नुभन्दा अगाडि हामी यो पोस्टलाई तयार गरेर हामी यो जाली तटबन्धन गरिसक्यौँ भने, पुर्णेन्द्र मामाले भने जस्तै जाली तटबन्धन गरिसक्यौँ भने यहाँ खोला बगिरहँदा माथि हामी काम गर्न सक्छौँ। त्यसो हुनाले हामी यो बर्खाको अगावै हामी टेम्पूलाई कुदाउँछौँ। टेम्पो मात्रै नभएर मारुतिसम्म एम्बुलेन्स कुदाउन सकियो भने बिरामी भर पर्दाखेरि हामी स्वास्थ्यलाई हस्पिटलसम्म पुर्याउन सक्ने पनि हुन्छ। त्यसो हुनाले यहाँहरूलाई आज म विशेष गरी यहाँ सम्पूर्ण उपस्थित हुनुहुने पत्रकार मित्रहरूलाई पनि अत्यन्त धन्यवाद, जसले भिडियो खिचेर संसारको कुनै पनि कुनामा नेपाली दाजुभाइ दिदीबहिनी भएको ठाउँमा पुर्याउनु हुने सम्पूर्ण सम्भाव पत्रकार मित्रहरूलाई अत्यन्त धन्यवाद चाहेँ। तिनै तहको लाउरे मामाहरूलाई पनि अत्यन्त धन्यवाद भन्न चाहेँ। धरानका नाना समूहहरूलाई पनि अत्यन्त धन्यवाद भन्न चाहेँ। ज्येष्ठ नागरिक पार्कका चाहिँ समितिको सम्पूर्णलाई धन्यवाद भन्न चाहेँ। म्याक्स टिमलाई धन्यवाद भन्न चाहेँ। त्यस्तै गरी विभिन्न समाजसेवी बुद्धिजीवीहरू जो चाहिँ केही गर्नुपर्छ धरानमा भनेर एकजुट भई स्टाटसलाई हेरेर देखेर त्यहाँ जानुपर्छ भनेर आइदिनु हुने सम्पूर्ण मित्रहरूलाई र मलाई लाग्छ नगर कमिटीका साथीहरू सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु र मिडियाकर्मी साथीहरूलाई धन्यवाद भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहेँ। यहाँहरूलाई अत्यन्त धेरै धेरै धन्यवाद भन्न चाहेँ। धन्यवाद।
अब आज के हुन्छ त? अब
कमाएर थोपा थोपा जम्मा गरेर तिरेको करको पैसा हो यो। हामीसँग फालाफाल पैसा भएर यसरी खोला नालातिर फालिएको पैसा होइन। गर्दाखेरि यसलाई फेरि पूर्णता दिनुको लागि टिमहरू अगाडि सर्दै हुनुहुन्छ, अति नै खुसी लागेको छ। र यो पुल हामीले मान्छे हिँड्नलाई मात्र हो कि सानोतिनो गाडी पनि चढ्ने पुल बनाउँदैछौँ। त्यसमा अलिकति हामी गहिरिएर।
स्टार्टअप मार्फत निम्तो चुले निम्तो गरेकोमा यहाँहरू आइदिनु भएकोमा अत्यन्तै धन्यवाद छ। खुसी लागेको छ मलाई। यो पुल चाहिँ 77-76 को बजेटमा तारा सुब्बा निर्वाचित भइसकेपछि उहाँले 20 लाख रुपियाँ सुरुमा हालिदिनु भयो। उहाँको समय साह्रै कम थिएछ। त्यस हुनाले उहाँले त्यतिखेर भन्नुहुन्थ्यो मलाई, त्यो देवी गाउँको बाटो कलभर्ट निर्माण गर्ने पैसा 1 करोड हालिदिनु भएको थियो। अनि त्यतिखेर त्यो अनुगमन गर्ने क्रममा चाहिँ उहाँले भन्नुहुन्थ्यो, यो खालि सम्मान स्वागतमा बढी बोलाउनुहुन्छ, काम कहिले गर्नु भनेर उहाँले चिन्ता गर्दै मेरो हात पक्रेर देवी गाउँको त्यो उकालो कलभर्टको भएको ट्रेनहरू हेर्दै जाने क्रममा यो खाकरटाँडाको साह्रै चिन्ता गर्नुभएको थियो। त्यो ठाउँमा एउटा पुल बनाइदिएपछि मात्रै त्यहाँको उत्पादित वस्तु, त्यहाँको शिक्षा स्वास्थ्य, त्यहाँको जनजीवनले चाहिँ के अरे न्याय पाउँछ। त्यो चाहिँ जसरी पनि गर्नुपर्छ सदस्य भन्थ्यो। म त्यतिखेर सदस्य थिएँ। अनि उहाँले त्यसबाट 20 लाख हालिदिनु भयो। 20 लाखले हामी यो पिलरहरू बनायौँ। अनि त्यसको क्रमशः साउन 1 गते उहाँको निधन भइसकेपछि हामीले चाहिँ मन्जु म्याम कार्यवाहक हुँदाखेरि 12 लाख हालिदिनु भएको थियो। त्यो 12 लाख पनि पुरा कार्यान्वयन भएन छ। त्यतिखेर यही माथिको डाँडाभाटा गर्ने र जाली लाउने मात्रै काम थोरै भयो, अरू पैसा रिटर्न भएको रहेछ। यहाँ त्यतिखेरको सचिव कि अध्यक्ष राजेन्द्र, अध्यक्ष हाम्रो राजेन्द्र कुलुङले भन्दै हुनुहुन्छ अहिले। म त्यतिखेर सदस्य थिएँ, म धेरैचोटि यहाँ पनि आएँ। त्यस हुनाले यसलाई चाहिँ अब हाम्रो धराने श्रमदाता अथवा धरान बाहिरबाट सपोर्ट गर्नुहुने श्रमदाता, आर्थिक दाता, नैतिक भौतिक रूपमा शारीरिक रूपमा सहयोग गर्नुहुने सम्पूर्ण मनका धनी व्यक्तित्वहरू, देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अब यहाँ धरानमा श्रमको डेस्टिनेसन खासै त्यति यही गर्ने भन्ने खालको ठोस श्रमको एउटा डेस्टिनेसन नभइरहँदाखेरि चाहिँ हामी यो काम गऱ्यौँ भने आजभन्दा 8 वर्ष अगाडि सुरु भएको पुल अनि त्यसले चाहिँ कुनै फुलब्याक नदिकन लथालिङ्ग अवस्थामा रहेको र हामी धराने जनताले खाइ नखाइ तिरेको कर 20 देखि 32 लाख रुपियाँ सरकारी बजेट पैसा यो चाहिँ एकदम खेर गइरहेको अवस्थालाई यसलाई चाहिँ हामी सदुपयोगमा ल्याउँ भन्ने हिसाबले यहाँका स्थानीय वासी सञ्चारकर्मी पनि हुनुहुन्छ कान्छामान राईको पहलबाट 5-6 महिनादेखि गरौँ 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 भन्दै हुन्थ्यो। म पनि तल रोडमा काम गर्न एकदमै व्यस्त थिएँ। काम सकिसके पछाडि आफ्नो पदीय हैसियत पनि राजीनामा दिइसके पछाडि चाहिँ अब केही गरौँ यो खुला के बचेको समयमा यो फ्री टाइममा भन्ने लागेर कान्छामान राईसँग अस्ति सल्लाह गरेर हामीले सुरु गरेका छौँ। र यसमा हामीलाई एनाउन्स गर्न बित्तिकै हामीलाई युके अमेरिकाबाट हामीलाई 55,000 रुपियाँ पैसा आइ पनि सकेको छ। उहाँ चाहिँ झापा निवासी, अहिले युके अमेरिका हुनुहुन्छ। उहाँले जम्मा 55,000 पैसा पठाउनु भएको छ, त्यो निकालेको छैन। 50,000 निर्माणमा लाउनु, 5,000 चाहिँ खाजा खर्च गर्नु भनेर उहाँले पठाउनु छ। उहाँ पटक पटक जोडिनु भएको छ आर्थिक सहयोगको लागि। र हामी यो गर्नको लागि आज हाम्रो आदरणीय मामाहरू, विशेष गरी मामाहरू, म्याक्स टिम, क्युआर टिम, नगर कमिटी अनि के अरे ज्येष्ठ नागरिक पार्कका कमिटीहरूदेखि नानाहरू धरानमा धेरै नानाहरू इस्टाब्लिस हुनुभएको छ। आदरणीय नानाहरू उहाँहरूले आफ्नो तह र तब्काबाट चुलो चौका छोडेर सामाजिक काममा पार्टिसिपेट गरेर अगाडि आउनु बढ्दै गरेको उहाँ सम्पूर्ण टिमलाई र सचेत समूहलाई पनि भन्छु। यहाँ दिप सरले भनेअनुसार अहिले हाम्रो सचिवले को भन्नुहुन्छ,
धराने
सचेत धरानी मनोज बस्नेत सर लगायत सम्पूर्ण टिमलाई पनि, क्युआर टिमलाई म एकदमै बोल्दै जाँदाखेरि कतिको छुट्छ, मलाई सम्बोधन गरेर नभनिदिनु होला।
मनोज प्रवक्ता क्युआरटीबाट हाम्रो दुर्गा दाई हुनुहुन्छ, दुर्गा दाई।
अब त्यसो हुनाले यो हामी आज केही पनि गर्दैनौँ, धुप बाल्छौँ, प्रकृतिलाई हामी एउटा बल माग्छौँ। हामीले काम गर्दै गर्दाखेरि चोटपटक नलागोस्, बाधा विरोध नआओस् र हामीले सोचेको टाइममा हामी यो काम सकेर जनतालाई राहत दिन सकौँ भनेर यहाँहरूले बल मागिदिनुहोस्। र मनकारी व्यक्तित्वहरू जसले गाछ काटेर हामीलाई आर्थिक सहयोग गरिरहनु भएको छ उहाँहरूको मन पनि छुओस् भनेर यहाँहरूले चाहिँ प्रकृतिसँग बल मागिदिनु हुन हाम्रो सुवर्ण मामा, यहाँ सम्पूर्ण मामाहरूलाई पनि बल मागिदिनु हुनको लागि अनुरोध गर्दछु। र म्याक्स टिमहरूको सबै यहाँ जति उपस्थित छौँ उहाँहरूको बाहुल्यबाट यहाँ धुप जलाइन्छ। अनि त्यस पछाडि हामी यहाँ प्रसादहरू लिएको छ बाँड्छौँ। त्यो गरेर म अनुरोध गर्न चाहेँ हाम्रो सुवर्ण मामाको नेतृत्वमा अरू पूर्णेन्द्र मामाहरू सबै धन्यवाद। यहाँ लाइटर पनि छ यहाँ।
होइन, तपाईँ त मुली हो नि, सबैले सुन्ने गरी।
मामा यो ल धन्यवाद।
दुर्गा दाई पनि आउनु पर्यो क्युआरटीको अगाडि।
सबैजना क्युआर म्याक्सिमहरू सबैजना आइदिनुहोस् है। हजुर
यहाँ हाम्रो दुर्गा दाई उपसंयोजक हुनुहुन्छ।
ताली पनि पिट्नुपर्छ है सबैले।
यसरी चाहिँ आज यो
केटाकेटी
तत्कालीन तारा सुब्बा
केटाकेटीलाई
फलामे लथालिङ्ग
उहाँलाई टिका लगाइदिएर चारजना, दुईजना कन्या केटा र दुईजना कन्या केटी छ, उहाँहरूलाई टिका लगाइदिएर मामाहरूले यहाँ त्यो यहाँ पूजा गरिसकेपछि टिका लगाइदिनु होला। ल
पैसा दिनुपर्छ है फेरि सबैले
यता ल्याउनु, हुन्छ हुन्छ, यता यता। ल चारजना कन्याहरू, चारजना कन्या केटाकेटीहरू ल यता आउनु, यहाँ
बाढी पहिरो खोला नालाले केही नगरोस् होइन, सोचेको छिटो होस्। एकदमै मजबुत तरिकाले यो प्रोजेक्ट चाहिँ अब सोचेको
ल
यता यता यता
नम्बर ल हजुर, यो कन्या केटाहरूलाई मेरो तर्फबाट है।
मामा यता यता टिका लगाइदिनु यहाँ नानीहरूलाई
कन्या केटी
मिलाएर दिनु न, मिलाएर।
सबै मिलाएर
मामा यहाँ है,
पनि नलागोस्।
लागिरहेको छ। यो पुल पुरानो
यता नानीहरूलाई टिका लगाइदिनु। सबैले पूजा गर्ने, सबैले गरिदिनुहोस् है, सबैले सबैले बल मागिदिनुहोस् यहाँहरूले सबैले। यहाँ मामा यहाँ
उनीहरूले
यहाँ टिका पनि लगाइदिनु है।
पैसा दिनु पर्दैन।
नानी यता टिका टिका माग, टिका टिका। धन्यवाद धन्यवाद धन्यवाद।
यो पुल चाहिँ अब
हुन्छ, मामाले पनि दिनुहुन्छ, उहाँले टिका लगाइदिनुहुन्छ नि त कन्याहरूलाई। ल हुन्छ, ल ल धन्यवाद। कर्ण मामाको यता आइदिनु होला। धन्यवाद। यो किनभने यो हाम्रो चाहिँ यसो हेरेमेने गर्ने मान्छेलाई भनेको 4 कन्या 5 कन्यालाई चाहिँ राखेर टिका लगाइदिएर सुरु गरौँ भन्नुभएको छ। त्यो भएर ल अनि
कान्छा दाइ, यो गाउँको नाम के भन्छ? खाका डाँडा।
हजुर, खाँकडा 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 जोडे खाँकडा नहरे दामाबारी।
सेउती पुल भन्दा भइहाल्यो नि। यो सेउती पुल भन्दा भइहाल्यो नि। सेउती पुल भालु खोला चाहिँ अलि माथि, भालु खोला चाहिँ अलिकति माथि छ।
सेउती भालु खोलाको दोभानको सेउती पुल दोभानको।
ल ल ल, यहाँ अङ्कलहरूले दिएको है यो चाहिँ।
ल ल ल अनि ल
नमस्ते गर्नु सबैले। खोइ त अब पैसा छापेपछि
ल नमस्ते नमस्ते ल नमस्ते ल नमस्ते ल नमस्ते।
नमस्ते गर्नु।
ल ल
लु यो तपाईँले पैसा राख्नु त, बेल्चाले खने जस्तो गर्नु तपाईँले। बेल्चा राख्नु। अनि तपाईँले कहिले
ल सानो सानो नानीहरूलाई चाहिँ, हाम्रो सानो सानो नानीहरूलाई चाहिँ यहाँ उद्घाटन आज नयाँ तरिकाले भइरहेको छ।
उहाँले सुरु गर्नु भएको छ है यो। सुवर्ण मामाले
यहाँ उद्घाटन गरिरहेको छ है साथीहरू। ल
मामा लु तपाईँले पनि
ओहो ल ल ताली।
मामा दुईजना चलाइदिनु न। भयो। धन्यवाद।
आहा लडेछ।
लु यहाँ सानो फुच्चे छ है। लु अब नानीहरू चाहिँ यता निक्लिनु, अनि त्यहाँदेखि यहाँ मामाहरूले एकछिन खने जस्तो गरिदिनुहुन्छ। लु लु ल, यो मामालाई खनेर ए नानी हो, यो प्रसाद पाउनु न।
ल श्रमदान सुरु भयो है। ल ल 1 2 3 गो। आहा लारीबारी, आहा अध्यक्षज्यूले खन्नुभयो। ल ल ल ल ल बेल्चा बेल्चा बेल्चा। ल उद्घाटन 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 भइसकेको छ साथीहरू। यहाँ यो पुलको उद्घाटनको लागि चाहिँ यहाँ धमाधम बेल्चासँग शिलान्यास भइसकेको छ है। ल यसको शिलान्यास भइसकेको छ।
पहिला यो पानीवाला नानीहरूलाई
यहाँ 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 छ लड्डु पनि छ, लड्डु प्रसाद। ल है ल dam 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 है। ल अब बेल्चा खराङ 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 खराङ। ओके ल है साथीहरू, ल ड्याम ड्याम।
दुई शब्द राख्ने मौका दिनुभएकोमा हाम्रो वर्तमान अध्यक्ष झारका अध्यक्ष धनबहादुर सरलाई धेरै धेरै धन्यवाद। र यहाँ यो किन बोलाउनु भयो भनेर यसो फेसबुकमा हेरेको है, म्याक्स टिमै लेख्नु भएछ। म्याक्स टिम छौँ हामी अझै, हाम्रो भाइलाई छ म्याक्स टिम भएर आउनुहुने सबैलाई धन्यवाद। र सम्पूर्ण उहाँले बोलाउनु भएको क्युआरटी टिम, हाम्रो चाहिँ मामाहरू सबै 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 पत्रकार साथीभाइहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहेँ। खासै गरी अब सबै कुरो सुनिसकिहाल्नु भएको छ चाहिँ हाम्रो अध्यक्षज्यूबाट, पूर्व अध्यक्षज्यूबाट नै। यो पुल किन बन्न सकेन, बजेट पर्यो तर पूर्णता यसले पाउन किन सकेन भन्ने खबर सबैले भनिसक्नुभयो। यसलाई म विस्तृत रूपमा भन्न चाहन्न। तर अब हामीले गर्ने के, हिजोकोले कति गरे के गरे त्यसको चाहिँ नि अब त्यसलाई त्यसमा अल्झिरहने भन्दा पनि हामीले गर्ने के भन्ने कुरोमा जानुपर्छ जस्तो लाग्छ मलाई। त्यही भएर अब आज यहाँ चाहिँ यति राम्रो ठाउँमा हामी सबै भेला भएर चाहिँ नि शिलान्यास 2 होइन यसलाई गरेका छौँ। शिलान्यास 1 चाहिँ पहिला चाहिँ नि 20-22 लाख पर्दाखेरि भयो भने अब शिलान्यास 2 चाहिँ श्रमदान अभियानबाट चाहिँ नि अब यो काम हुन्छ भन्ने तरिकाले हामी अगाडि बढेका छौँ। यसमा हामी सबैले चाहिँ अब होइन धरानमा जहिले तहिले जहाँ भयो त्यहीँ हामी गरिरहेका थियौँ, तर यो मौका पनि पायौँ। अहिले यो 5 र 4 र कति 14, 4 र 14 जोड्ने पुल जुन चाहिँ हाम्रो बजेटले बन्दै गरेको र अपूर्ण रहेको पुललाई पूर्णता दिनको लागि श्रमदान अभियान हामी जोडिरहेका छौँ। यसरी जोड्नु हुने विशेष विशेष धन्यवाद हाम्रो अध्यक्ष र हाम्रो कान्छा राई दाईलाई पनि दिन चाहन्छु। उहाँले पहिला पनि मलाई कुनै समय कुरा गर्नुहुन्थ्यो म्याक्स टिम म्याक्स टिम भनेर। र अब यही हो, अब हामीले विशेष भन्नुपर्ने श्रमदाता त हामी छँदैछौँ र सबै श्रमदाता छौँ र अब हामीलाई श्रमदानले मात्रै पनि यो पुल बन्दैन, यसमा हामीलाई आर्थिक पाटोको पनि जरुरत पर्छ। म आफै श्रमदान गर्न आउँछु, म सिमेन्ट किन्ने पैसा लिएर आउन सक्दिनँ। म आफै श्रमदान गर्न आउँछु, यो माथिको चाहिँ नि यो फलामहरू पनि होइन कति किन्नु पर्ला फेर्नु पर्ला, त्यो पैसा लिएर आउन सक्दिनँ। त्यही भएर अब हामीले बाहिर बस्ने आदरणीय व्यक्तित्वहरू जसले सधैँ नै गराउनु भएको छ र उहाँहरूलाई पनि हामी अब सक्नुहुन्छ भने हातेमालो गरौँ र अरू जति पनि मनका धनी आदरणीय व्यक्तित्वहरूलाई हामी यही निवेदन गर्न चाहन्छौँ, यो पुल बन्नुपर्छ, बनाउनुपर्छ भनेर हुटुटी हुनेहरूलाई चाहिँ सबैलाई अनुरोध, हल्का केही कति हुन्छ जसरी पनि हामी श्रमदान बनाउँछ, तर तपाईँहरूको साथ सहयोग पनि हुनुपर्छ र आउने आशा गर्दै मेरो दुई शब्दहरू यहीँ राखौँ भन्दा पनि म सानो अलिकति पनि जोडेँ हौ।
सानो कुरो केमा जोड्छु भन्दाखेरि दार्चुला सम्बन्धी जोडेँ। अनि दार्चुलातिर अब जान सकिएन हामी, र मलाई धेरै साथीहरूले दार्चुला कसरी जाने जाने भनिरहनु भएको थियो। दार्चुला जानको लागि हर्क साम्पाङ लेखिसक्नु भएको छ, आफ्नै खर्चमा जाने आफ्नै खर्चमा आउने कुरा। बस्नको लागि चाहिँ त्यहाँ हामीले आफ्नो कपडा लिएर जाने, तर खाना चाहिँ त्यहीँ पाइन्छ जस्तो बुझेको छु मैले। जान 4 दिन आउन 4 दिन, ट्रान्सपोर्टेसन आफ्नै गाडी हिटरदेखि धरानदेखि जान पाइन्छ होला जस्तो लागिरहेछ। त्यसले गर्दाखेरि दार्चुला कोही जान चाहनुहुन्छ भने सिरक चाहिँ बोकेर जानु, अनि चाहिँ नि कमसे कम एस्टिमेटेड बजेट पनि 15 देखि 20 हजार चाहिँ गोजीमा बोक्नुपर्छ मैले भन्न चाहेँ। 15 देखि 20 हजार चाहिँ बोक्नुपर्छ होला जान र आउन गरेर होइन। त्यो पनि भन्न चाहे, सबैले स्पष्ट हुनु होला। अनि अर्को कुरा चाहिँ नि हाम्रो हर्क साम्पाङज्यू धेरै बोलिरहनुहुन्छ, बोलिरहनु भन्नुहुन्छ, नबोले हुन्थ्यो नि हौ, भन्न हौ म्याक्स भाइ तथा नजिक छस् न भनेर भनिरहनु ने व्यक्तित्वलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँलाई पनि हर्क साम्पाङको चिन्ता लागेर, एउटा देशप्रेमीको चिन्ता लागेर हामी चाहिँ हर्क साम्पाङको नजिक भइरहेको नाताले हाम्रो कुरा सुन्नुहुन्छ कि भन्ने कुराले चाहिँ त्यो आवाजहरू हामीसँग ल्याइपुर्याउनु भएको छ। उहाँलाई धेरै धन्यवाद दिन्छु त्यो चिन्ता व्यक्त गर्नुभएकोमा। तर के छ भने हर्क साम्पाङ अहिले चाहिँ सरकार पक्ष होइन, प्रतिपक्ष हुन्। प्रतिपक्ष भएर सरकार पक्षलाई पनि करिब करिब बाङ्गो टेढो हिँड्यो भने सुझाव दिइरहनुपर्छ। यो सुझाव दिने क्रममा किनभने सरकार पक्षले चाहिँ बाङ्गो टेढो हिँड्यो भने देश बिग्रिन्छ होइन। त्यो देश नबिग्रोस् भन्नको लागि सानो सल्लाह सुझावहरू दिने क्रममा सदनमा नभएर लेखेर पनि दिन सकिन्छ। जस्तै एउटा सानो उदाहरण पनि म दिन्छु। अस्तिको दिन केही दिन मात्रै हो हल्लाको भरमा चाहिँ नि एउटा सिडिओ साहबलाई पक्रिनु भएको थियो होला, भोलिपल्ट छोड्नु पर्दाको पीडा, त्योभन्दा हर्क लेख्नु भएको थियो नि त, आज पक्रिने भोलि छोड्नु पऱ्यो भने कस्तो होला भन्ने ठ्याक्क त्यो पुगिराखेको छ। त्यसले गर्दा हर्कसम्म लेखेको स्ट्याटसहरू गहिरिएर बुझ्नु होला, उहाँले लेखेको शब्दहरू सही हुन्छन्, तर ढिलो छिटो बुझ्न लाग्छ बुझ्ने समय होइन, त्यो पनि मैले भन्न चाहेँ। सबैलाई देशको चिन्ता छ, त्यो चिन्ता व्यक्त गर्ने क्रममा मेयर साहब लेखिरहनुहुन्छ, लेखाइहरू गलत हुँदैन, सत्य नै हुन्छन्। उहाँ एक किसिमको एउटा कस्तो लाग्छ भने अलौकिक मान्छे भन्ने पनि प्रायःले गरेका छन्, मलाई पनि त्यस्तै लाग्छ। जङ्गलतिर पानी आएर जङ्गलतिर जानुभयो भने पानी आउने गर्छ। मेरो घरमा श्रीमतीले भन्छ पानी आएन कान्छ हर्क साम्पाङ जङ्गल गए त हुन्थ्यो भन्ने गर्छ क्या, उसले पनि त्यो याद गरेर छ। त्यसले गर्दा तपाईँले यी हर्क साम्पाङलाई चाहन्छ नसोच्नु होला भन्दै उहाँले लेखेको कुराहरूलाई पनि विरोध गर्नेले गरिरहन्छन्, गर्न दिउँ, तर हामी उहाँको समर्थकले त्यो विरोध गर्नेहरूको पक्षमा पनि नाना भाँती गाली नलेखौँ भन्छु। त्यो लेखाइले पनि हामी कुन घराना, कुन सभ्यता, कुन संस्कारमा हुर्केको भन्ने पनि चिनाउँछ। त्यसले गर्दा हाम्रो लेखाइले सबै कुरो हाम्रो चाहिँ नि बायोडाटा देखिने भएकोले ती लेख्ने व्यक्तिहरूलाई गाली पनि नगरौँ र सबैजना अब गाली गर्ने व्यक्तिहरू पनि यहाँ आउँ, श्रमदान गरौँ, यो चाहिँ नि 14 र 4 जोड्ने पुल जोडौँ भन्ने कामना गर्दै म तपाईँहरूबाट बिदा लिएँ। हस्, नमस्ते। ल।
यो चाहिँदैन होला हौ। अनि कान्छामान राई सर के पो उहाँको नाम हो। अनि यहाँ आज उपस्थित हाम्रो श्रम संस्कृति पार्कबाट विभिन्न टिमबाट यहाँ पार्नुहुने सम्पूर्ण टिम, साथै हाम्रो मिडियाकर्मी अनि दिदीबहिनी भान्जा भान्जीहरू, यसको विषयमा मैले धेरै कुरा यो पुलको फ्रेम हेर्दाखेरि पहिला यतातिर वकिङ गर्दै हिँड्दाखेरि मैले अलिअलि देखेको थिएँ, तर यो के हो भनेर वास्तविकता मैले बुझ्न सकेको थिइनँ, आज प्रष्ट भयो। गर्दाखेरि हाम्रो यस्तै यस्तैमा अलिकति राज्यको बजेटहरू खेरो गइरहेको देखिन्छ। गर्दाखेरि लगानी गर्नु नगर्नु गरिसकेपछि त्यसलाई पूर्णता दिन सक्नुपर्छ। यो पब्लिकले मरिमरि कमाएर थोपा थोपा जम्मा गरेर तिरेको करको पैसा हो यो। हामीसँग फालाफाल पैसा भएर यसरी खोला नालातिर फालिएको पैसा होइन। गर्दाखेरि यसलाई फेरि पूर्णता दिनको लागि टिमहरू अगाडि सर्दै हुनुहुन्छ, अति नै खुसी लागेको छ। र यो पुल हामीले मान्छे हिँड्नलाई मात्र हो कि सानोतिनो गाडी पनि चढ्ने पुल बनाउँदैछौँ। त्यसमा अलिकति हामी गहिरिएर टेक्निकल टिमहरूको सरसल्लाह विशेष गरी यो प्राकृतिक प्रकोपसँग हामी केही गर्न सक्दैनौँ। यो खोला अब यो वर्ष उर्लिएर आउँछ, केही धान यसलाई चाहिँ संयम र लागि हामीले कुन तरिकाले गर्दा राम्रो हुन्छ त्यो पनि राम्रोसँग विचार गरौँ। अनि यसको निकास यतापट्टि त गाउँ छ, उतापट्टि गएर हामीले यही खोला पछ्याउनु पर्ने हो कि कताबाट जानुपर्ने त्यो पनि राम्रोसँग बुझौँ। हजुर, गर्दाखेरि अलिकति हामीलाई नगरपालिकाको टेक्निकल टिमसँग पनि एडभाइस लिनुपर्ने हो कि नगरपालिकासँग पनि अलिकति हामी सहकार्य गरेर गर्नुपर्ने हो कि, यो चाहिँ हजुरलाई म रिक्वेस्ट गर्न चाहेँ। र अघि हाम्रो मेघ सरले भन्नुभयो यो पुल बन्छ, हामी श्रमदानको लागि हामी एकदमै सबै तयार छौँ र आर्थिक पार्टमा पनि अब देश विदेशमा रहनुहुनेहरूले हाम्रो समस्यालाई हेरेर अवश्य पनि हामीलाई सपोर्ट गर्नुहुनेछ, यसमा दुई मत छैन। र यसलाई अलिकति बनाउँदाखेरि चाहिँ हामीले विचार पुर्याएर बनाउनु नै बेसी हुन्छ होला भन्ने यो हामीले सोचेको भन्दा चाँडै हाम्रो धनबहादुर सरको लिडरसिपमा उहाँको टिमले जुन सोच्नु भएको छ त्यो समयभित्र एकदमै बिना समस्या सम्पन्न होस् भन्ने शुभकामना दिँदै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद निवर्तमान अध्यक्षज्यू र कान्छा सरलाई र सम्पूर्ण उपस्थित हाम्रो भुपू सरहरू, तिनटै भुपू सरहरू र श्रमदाताज्यूहरू र स्थानीय र हाम्रो चौथो अङ्ग पत्रकारज्यूहरू, मलाई एकदम खुसी लाग्यो किनकि यो 4 र 14को पुल छ बनिँदैछ, जो बिचमा छोडिएको थियो। जो हाम्रो निवर्तमान अध्यक्षज्यू धनबहादुर सरले धरानको इतिहास हेऱ्यो भने उहाँले धेरै राम्रो राम्रो कामहरू गरिराख्नु भएको छ र उहाँलाई हामी सधैँभरि उहाँलाई साथ र सपोर्ट दिनेछौँ, किनकि उहाँ जस्तो व्यक्ति धरानलाई चाहिन्छ र उहाँले धेरै राम्रो कामहरू गर्नुभएको छ। यो चिजलाई उहाँले सफल पनि पार्नुहुन्छ र हामी सबैजना प्लस सबैजना श्रमदाताहरू मिलेर उहाँलाई पुरा सपोर्ट दिएर हामीले यो सक्सेस गराउने। किनभने म पनि एउटा भारतीय भएको नाताले गर्दा एउटा जो राम्रो कामको लागि म सधैँ हामी भुपूहरू समर्थनमा छौँ, नराम्रोको लागि हामी खबरदारी पनि गर्छौँ। र हाम्रो धनबहादुर सर भनेको यस्तो मान्छे हो, उहाँले सबै हामी धरानीले मात्र नभएको संसारले चिन्नु भएको छ। उहाँले राम्रो काम गरिराख्नु भएको छ। यो चिजलाई चाहिँ सबैले समर्थन गर्नुपर्छ। र अर्को कुरो आयो अलिकति आय स्रोतमा जति पनि हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जो पनि हुनुहुन्छ, तपाईँहरू देशको विकास र जनता र आफ्नो धरानको विकासको हितमा हुनुहुन्छ भने तपाईँहरूले पनि साथ सपोर्ट र सहयोग सकेसम्म जसले आर्थिक नैतिक भौतिक सक्नुहुन्छ सबैले गरिदिनु हुन भनेर भन्न चाहन्छु। किनभने यो हामी हाम्रो मात्र नभइकन एउटा धरानको 4 र 14मा जोडिने एउटा बुढा सुब्बा सबभन्दा मानि हुई एउटा बुढा सुब्बा पिण्डेश्वरी एउटा मन्दिर छ। यसमा यहाँबाट हामीलाई जानु पनि राम्रो सजिलो हुन्छ, पर्यटकहरू पनि बढ्छ। यो राम्रो चिज हो। यो विकास जस्तो चिजलाई चाहिँ हामीले सबैले साथ दिएर एकसाथमा हम हैँसे गरेर अगाडि बढ्नुपर्छ। किनभने यो एउटा विकास जसले हुन त योभन्दा पहिला पनि गर्न थालेको थियो रहेछ, तर बिचमा केही कारणले चाहिँ बन्द भयो। तर अहिले एउटा साहस देखाएर चाहिँ हाम्रो धनबहादुर सर र कान्छा सरले चाहिँ यो योजना बनाउनु भयो र आज हामीले शिलान्यास पनि गऱ्यौँ सबैजना हाम्रो भुपू प्लस स्थानीय र श्रमदाताहरू भएर। र हामीहरू तपाईँहरूले दिएको टाइममा र कहिले कहिले गर्नुहुन्छ श्रमदान, त्यसमा हामी सबैजना उपस्थित भएर तपाईँलाई साथ दिनेछौँ। यही भन्न चाहन्छु, तपाईँको मनोकामना पुरा हामी सबैले मिलेर गर्नुपर्छ। 4 र 14मा जोडिने पुल अवश्य बनाउनुपर्छ भन्न चाहे। र उहाँ जस्तो व्यक्ति धनबहादुर राई जस्तो व्यक्ति हामीलाई पक्का धरानमा चाहिन्छ र हामी सबैले मिलेर चाहिँ धनबहादुर सरलाई सपोर्ट र साथ दिनुपर्छ र हामीले 84मा पनि उहाँलाई साथ र सपोर्ट दिनुपर्छ भनेर म भन्न चाहन्छु। सम्पूर्ण भुपूको तर्फबाट र सम्पूर्ण धरानको त नभइकन हाम्रो भूमिको तर्फबाट चाहिँ सधैँभरि उहाँलाई समर्थन छ राम्रो कामको लागि भनेर म भन्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद। म गोर्खा चौतारीको सचिव कर्ण गुरुङ, सम्पूर्णलाई नमस्कार। हुन त म धेरै आज खुसी छु म, किनभने म प्रकृति पूजक हुँ, प्रकृतिको पूजा गरेको छु, साथै सबैलाई कल्याण गर्नेछ भन्ने मैले आशा लिएको छु। र विशेष गरी यो 4 र 14लाई जोड्ने मान्छेहरू को छन् त भनेर मैले सोच्दा चाहिँ यहाँ हेरेँ कि टुपी साडा भएकोपट्टि एउटा पनि रहेछ है। अनि म यो मतलीले त माया दया करुणा भन्ने चाहिँ पक्कै छ है। यो जात मैले धेरैपल्ट यो विजयपुरमा बसेको छु। मैले त्यहाँ एउटा 3 स्टार होटल खोल्नुको लागि खोजेको थिएँ नारायणपुरमा, तर साथ सहयोग कसैले दिएन, त्यहाँ बाटो ठुलो हुनुपर्छ भनेर। यो कारणले गर्दा आज आएर हामीले यो पुल बनाउने विचार गरेका छौँ। त्यसको लागि साथ सहयोगको लागि त सबैले भनिसक्नुभयो, तर अलिकति यसलाई चाहिँ हामीले यो सर्वेक्षण गर्नु चाहिँ आवश्यक छ। हामी बल त लगाउँछौँ कि तागत लगाउँदैनौँ है। त्यो कारणले गर्दा तागत भनेको चाहिँ अलिकति प्राविधिकहरू चाहिँ अघि हाम्रो पुरेन्द्र सरले पनि भन्नुभयो, जसलाई चाहिँ मैले सोचेको भन्दा अलिकति फरक पर्ला कि यो पुल बनाउँदा है हामीले पहिला चाहिँ यो गेबिङ कहीँ पनि गेबिङ लगाएर हिँड्छ, त्यो गेबिङ लगाएर चाहिँ प्राविधिकहरूको सहयोग लगाएर यो तल चाहिँ मतलब माथि त बनायौँ बनायौँ, तल चाहिँ अहिले हेऱ्यौँ कि सबै उखडिसकेको छ। र त्यो कारणले गर्दा हामीले त्यसमा चाहिँ अलिकति प्राविधिकहरूको सहयोग लिनुपर्छ भन्ने मैले महसुस गरेको छु। र त्यो अन्य समयमा भाषणमा भन्दा पनि कामले चाहिँ जित्नु छ हामीले। त्यो कारणले गर्दा हामी भारतीय भूगोलको तर्फबाट जे जस्तो सहयोग चाहिन्छ हामी गर्नेछौँ। त्यसको प्रतिबद्धता म भारतीय भूतपूर्व सैनिक सङ्घको पनि सचिव भएको कारणले गर्दा जनाएको छु। त्यसको लागि धन्यवाद दिँदै म हाम्रो भूपू अध्यक्ष धनबहादुरको साहस देखेर साह्रै खुसी पनि छु। र समय समयमा हामीसँग मितेरी सैनो लगाएर राख्नु भएको छ, कहाँदेखि भन्दा गोर्खा चौतारीदेखि है, त्यहाँदेखि त्योभन्दा पहिले चिन्दिनँ थिएँ साँच्ची नै है। त्यहाँ पछाडि चाहिँ उहाँले चिन्जानु भएको, त्यही मितेरीको हैसियतले हामीलाई भनेको पनि त्यही कारणले होला। त्यसको लागि धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद छ हाम्रो निर्वाचन अध्यक्ष धनबहादुर राई साहबलाई र हाम्रो यो पहल गर्नु सम्पूर्ण उपस्थित तिनटै सर्भिसका भूमिकाहरू, अन्तमा यहाँ हाम्रो मिडियाकर्मी, पत्रकार, युट्युबर, भान्जा भान्जीहरू र सम्पूर्ण उपस्थित मैले मान्नुपर्ने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म सेवा नमस्कार अभिवादन भन्न चाहे। म भारतीय भूतपूर्व सैनिक, म भारतीय भूतपूर्व 13 नम्बर इकाइ कार्य समितिको म अध्यक्ष। अब यहाँ चाहिँ आज हाम्रो धनबहादुर निवर्तमान अध्यक्ष धनबहादुर राईज्यूको पहल र कान्छा रामको पहलमा आज यो पुललाई मर्मत गरेर यो पुललाई निर्माण हुन गइरहेछ। यसमा चाहिँ म के भन्न चाहन्छु भने हामी सम्पूर्ण तिनटै सर्भिसको भूपू साहबहरूको साथ सहयोग र आर्थिक नैतिक भौतिकले हामी समर्थन गर्छौँ र सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी महानुभावहरूलाई म के भन्न र के आह्वान गर्न चाहन्छु भने अलिकति यहाँ काम त अब आर्थिकै आउँछ जसरी भए पनि, त्यो आर्थिकमा चाहिँ तपाईँहरूले पनि अलिकति साथ सहयोग गरिदिनु हुन भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु। र हामी त अब सम्पूर्णले हामी श्रमदान गरेर, श्रम गरेर सम्पूर्ण आर्थिक नैतिक भौतिकले यो पुललाई उहाँहरूको पहलमा उहाँहरूले खोज्नु गर्न आँटेको यो विकासलाई, यो 14 नम्बर र 4 नम्बरलाई जोड्ने पुललाई निर्माण गर्नुहुने र यहाँबाट यहाँको जनतालाई चाहिँ धेरै सुख सुविधा हुने भएकोले सम्पूर्णमा म आह्वान गर्न चाहन्छु कि सबै हामी सम्पूर्ण धरानी जनताहरूले साथ सहयोग मिलेर आर्थिक नैतिक भौतिक र श्रमदान गरेर सम्पूर्ण चाँडै नै चाँडै यसलाई सम्पन्न गर्नुपर्छ भन्ने अनुरोध गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छ। हवस्, धन्यवाद।
हेलो, धन्यवाद। आज हामीहरूलाई यस 14 र 4 नम्बर यो भैँसीको कराङ जस्तो देखिएको एउटा भनौँ एउटा पुल नै बनाउन खोजेको रहेछ पहिला। त्यसको मुनि हामीलाई यहाँ हाम्रो निवर्तमान धनबहादुर अध्यक्षज्यू यहाँ कान्छारामको भन्नुहुन्छ, म त्यति सबै चिन्दिनँ, तर पनि यहाँ सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनी यहाँ मिडियाकर्मीहरूलाई नमस्कार। र आज हामीहरू यस ठाउँमा पनि आइपुग्यौँ, तर हामीले ठाउँ ठाउँमा हेर्दै जाँदाखेरि हामी पहाड पहाडको कुना कुनामा बसेर आएको मान्छेहरू, तर धरान नगरपालिकामा त एकदम सुविधै सुविधा छ भनेर आएको 10-15 वर्ष भयो। तर हेर्दै जाँदाखेरि त यहाँ तकरिबन 2 किलोमिटर 2.5 किलोमिटरको टाढोमा नै यस्तो बिजोग हालत रहेछ यहाँ। तर हुन त हाम्रो धरान नगरपालिकाको मेयर अहिले सांसदज्यूले उहाँ दार्चुलामा पुल बनाउने प्रतिबद्धता गरेर त्यो सुरु पनि भइसकेको छ। उहाँ त्यो राम्रो बनोस्, उहाँलाई धेरै धेरै बधाई। र हेर्दै जाँदाखेरि हाम्रो धरान नगरपालिकाभित्र नै यस्तो देख्दाखेरि कस्तो लाग्छ भने एकदमै मन पनि खिन्न खिन्न जस्तो हो कि अलिक कस्तो कस्तो एकदम फचक्क बसौँ जस्तो देखिन्छ हेर्दाखेरि। तर अब जे जस्तो भए तापनि यो पहिलाको कामहरूलाई हामीले बिर्सेर अब यस कामलाई राम्रो एउटा दोस्रो पालि शिलान्यास पनि भइसकेको छ। यसलाई राम्रोसँगले यसलाई एउटा डिपिआर निकालेर यसको त्यति गरेर हामीले ढुङ्गा मात्रै बोकेर हुँदैन कि यसलाई त गहिरो तरिकाले बुझेर, किनभने यो खोला भनेको माथि पहाडतिर हेर्दाखेरि हाम्रो मेरो देब्रेतिर तपाईँहरूको दाहिनेतिर यो सधैँ पहिरो आउने ठाउँ हो। यो यस्तो पहिरो आउने ठाउँमा हामीले यस्तो यो अलिकति हेर्दाखेरि अलिक कमजोरी जस्तो पनि देखियो र यसलाई मजबुत गरेर बनाउँदाखेरि माथिदेखि दुईपट्टि नै बाँध बाँधेर ल्याउनुपर्छ। यसको लागि यो दुईपट्टि नै बाँध बाँधेर ल्याउँदाखेरि यहाँ पाउँदाखेरि तकरिबन 5-7 करोडभन्दा कमी आयस्ता नहोला जस्तो पनि भन्न सक्छु म। र सबै मान्छे हामीहरू अब भूतपूर्व सैनिकहरू पनि लागिरहेको छौँ हामी तिनटै सेनाबाट। र खास गरी के हो भने अब यो 4 नम्बरतिर खास गरी जाने मान्छेहरू पनि यहाँ धेरै संलग्न हुनुपर्छ भन्न चाहन्छु, किनभने उहाँहरूको यो पाखामा हेर्दा धेरै जग्गा जमिन होला, तर यहाँ भोलि पुल बनिसकेपछि बाटो बनिसकेपछि त धेरै नै फाइदा उठाउने उहाँहरूको जग्गा करोडौँमा जग्गा बिक्री हुनसक्छ आज चाहिँ हजारको भाउमा भएको जग्गाहरू। र उहाँहरूलाई पनि म धेरै आह्वान गर्न चाहन्छु र देश विदेशमा भएको दाजुभाइ दिदीबहिनीहरूले पनि केही न केही यहाँ संलग्न हुनुपर्छ भन्न चाहन्छु, किनभने उहाँहरूको यो पाखामा हेर्दा धेरै जग्गा जमिन होला, तर यहाँ भोलि पुल बनिसकेपछि बाटो बनिसकेपछि त धेरै नै फाइदा उठाउने उहाँहरूको जग्गा करोडौँमा जग्गा बिक्री हुनसक्छ आज चाहिँ हजारको भाउमा भएको जग्गाहरू। र उहाँहरूलाई पनि म धेरै आह्वान गर्न चाहन्छु र देश विदेशमा भएको दाजुभाइ दिदीबहिनीहरूले पनि केही न केही